रीड नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रीड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो।
नमस्कार, श्रीनगर टेलिभिजनको टेलिभिजन पाठशालामा यहाँहरूलाई हार्दिक स्वागत छ। म नेपाली विषयको शिक्षक भावना खनाल। प्यारा प्यारा विद्यार्थी बहिनीहरू, भाइ बहिनीहरू, यहाँहरू आफ्नो कपी र कलम लिएर बसिसक्नु भएको छ। मलाई विश्वास छ अब मैले बोलेका कुराहरू ध्यानपूर्वक सुन्नुहुनेछ अनि आवश्यक परेका कुराहरू आफ्नो कपीमा टिपट गर्नुहुनेछ। ल भाइ बहिनीहरू, हामी आज वर्ण विन्यासको पञ्चम वर्ण र पदयोग अनि पदवियोग सम्बन्धी छलफल गर्न गइरहेका छौँ। योभन्दा अघिल्लो कक्षामा हामीले वर्ण विन्यास अन्तर्गत रहेर ह्रस्व, दीर्घ हैन अनि स स स को प्रयोग, ब र व को प्रयोग आदि कुराहरू हामीले छलफल गरिसकेका छौँ, हैन त? अब हामी आज जाँदैछौँ पञ्चम वर्ण अनि पदयोग र पदवियोग। ल अब यतातिर ध्यान दिउँ है त। वर्ण विन्यास अन्तर्गत हेर्नुहोस् है, वर्ण विन्यास अन्तर्गत हैन, वर्ण विन्यास अन्तर्गत हामी आज केमा जाँदैछौँ? पञ्चम वर्ण, पञ्चम वर्ण अनि पदयोग, पदयोग अनि पद वियोग। यति विषयवस्तुमा हामी आज छलफल गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। ल अब सबैभन्दा पहिला जाउँ त पञ्चम वर्ण। के हो पञ्चम वर्ण भनेको? हेर्नुहोस् है, ङ, य, अण, न, म आदिलाई के भनिन्छ त? यतिलाई के भनिन्छ? पञ्चम वर्ण भनिन्छ। हेर्नुहोस् है भाइ बहिनीहरू, यतिलाई पञ्चम वर्ण भनिन्छ। नेपाली भाषामा शुद्ध लेख्नको लागि हैन, वर्ण विन्यासगत शुद्धता ल्याउनको लागि पञ्चम वर्णको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। यी पाँचवटा वर्णलाई पञ्चम वर्ण भनिन्छ। याद गर्नुहोस् है, तत्सम शब्दमा हैन शिरबिन्दु लाग्नेदेखि बाहेकका अक्षरहरूलाई पञ्चम वर्ण अन्तर्गत राखिएको छ विद्यार्थी भाइ बहिनीहरू। ल यता हेर्नुहोस् है, कसरी भने क, ख, ग, घ भन्दा अगाडि के को प्रयोग गरिन्छ? ङ को प्रयोग गरिन्छ। याद गर्नुहोस् है, ङ को प्रयोग गरिन्छ भाषालाई शुद्ध बनाउनको लागि, अर्थ स्पष्ट बनाउनको लागि कहाँनिर कुन वर्णको प्रयोग गर्ने भन्ने एउटा नियम हुन्छ। त्यो नियमअनुसार हामी जाँदैछौँ। क, ख, ग, घ को अगाडि ङ को प्रयोग गरिन्छ। त्यसै गरी च, छ, ज, झ को अगाडि यौको प्रयोग गरिन्छ। हेर्नुहोस् है, यौको प्रयोग गरिन्छ। त्यसै गरी ट, ठ, ड, ढ को अगाडि अणको प्रयोग गरिन्छ। त्यसै गरी त, थ, द, ध, न को अगाडि त, थ, द, ध को अगाडि के को प्रयोग गरिन्छ? न को प्रयोग गरिन्छ। त्यसै गरी प, फ, ब, भ को अगाडि म को प्रयोग गरिन्छ। याद गर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, म को प्रयोग गरिन्छ भने अब त्यसपछि ए र ल ओ अनि ज्ञ, हेर्नुहोस् है, यतिको अगाडि फेरि शिरबिन्दुको प्रयोग गरिन्छ। के रह्यो यहाँ? प फ ब भ म सम्म आयो हैन, ए र ल ओ अनि ज्ञ, फेरि छे र तर फरक फरक छ नि। फेरि यहाँ हेर्नुहोस् है, छेलाई पनि यहाँनिर प्रयोग गरिन्छ, ए छेको अगाडि पनि ए छेलाई पनि ङको प्रयोग गरिन्छ भने यहाँ त्रलाई फेरि यहाँनिर प्रयोग गरिन्छ। ल हेर्नुहोस् त, त्रको अगाडि पनि नको प्रयोग गरिने रहेछ अनि छको अगाडि पनि ङको प्रयोग गरिने रहेछ। विद्यार्थी भाइ बहिनीहरू, यो तालिकालाई ध्यान दिनुहोस् है एकचोटि हैन। त्यसैले यहाँ छन् नि यी वर्णहरू, यी ल हेर्नुहोस् त, हो यति वर्ण भयो नि त हैन, हो यति वर्णहरू के हुन् त? पञ्चम वर्ण हुन्। याद गर्नुभयो नि, क ख ग घ अगाडि ङको प्रयोग गरिन्छ। जस्तै म यहाँहरूलाई एउटा शब्द उदाहरण दिन चाहन्छु। जस्तै यहाँ हेर्नुहोस् है, अङ्क, क आयो नि यहाँनिर हैन, हेर्नुहोस् त यहाँनिर क आयो नि, यो क भन्दा अगाडि के को प्रयोग गरियो? ङको प्रयोग गरियो। ए यहाँ ङको प्रयोग गरिन्छ भन्ने नियम छ नि त। त्यस्तै गरी च छ ज झ यहाँ सिधा फेरि यको प्रयोग गरिन्छ। जस्तै व्यञ्जन मञ्जन हैन, व्यञ्जन, यहाँ हेर्नुहोस् है, जस्तै व्यञ्जन शब्द, अनि यो के हो? यो ज देख्नुभयो नि, यहाँ च छ ज झ को अगाडि यौको प्रयोग गर्ने भन्ने छ नि, ए व्यञ्जन आयो यहाँनिर। त्यसै गरी ट ठ ड ढ को अगाडि अणको प्रयोग गरिन्छ। जस्तै दण्ड, दण्ड हैन, यो ड आयो नि त यहाँनिरको यी। त्यसै गरी त थ द ध को अगाडि नको प्रयोग गरिन्छ हैन, अनि प फ ब भ को अगाडि म को प्रयोग गरिन्छ विद्यार्थी भाइ बहिनीहरू। जस्तै पम्फा भन्नु पर्यो भने हैन, फ को अगाडि म आउने भयो हैन। दन्त, दन्त ए त आयो नि यहाँनिर यो लाइनको। त्यसै गरी पम्फा, पम्फा देख्नुभयो नि, यस्ता उदाहरणहरू देख्नुभयो नि। हेर्नुहोस् त कसरी प्रयोग गरिने रहेछ उच्चारणमा। हेर्नुहोस् है, दण्ड यहाँनिर पनि नको उच्चारण गरिया छ नि त हैन, उच्चारण गर्दा दण्ड सुन्दाखेरि न जस्तो लाग्छ हैन, तर नको प्रयोग नगरेर यो अण तीन दर्के अणको प्रयोग गरियो। किन? पञ्चम वर्णको नियमअनुसार ट ठ ड ढमा यो अणको प्रयोग गरिन्छ हैन, यो अण तीन दर्के अण। व्यञ्जन यहाँ पनि नको आवाज नको उच्चारण सुनिया छ हैन, व्यञ्जन भन्दाखेरि न आछ नि त, तर यो न नभएर यौको प्रयोग गरियो। किनभने च छ ज झ यहाँ अगाडिपट्टि ज आयो नि त, अनि यो आउने बित्तिकै यसको प्रयोग गरियो, यौको प्रयोग गरियो भने यसरी विद्यार्थी भाइ बहिनीहरू ङ य अण न म याद गर्नुहोस् है, यतिलाई के भनिन्छ त? पञ्चम वर्ण भनिन्छ। तत्सम शब्दहरूमा चाहिँ यसरी प्रयोग हुन्छ है विद्यार्थी भाइ बहिनीहरू, याद गर्नुहोस् है। तद्भव र आगन्तुक शब्दमा होइन नि फेरि, यस बाहेकका यहाँ मैले अघि भनिसकेँ ए र ल ओ स ख स ह अनि ज्ञ, यतिलाई फेरि कहाँनिर प्रयोग गरिन्छ? यसको अगाडि फेरि शिरबिन्दुको, शिरबिन्दु भनेको थाहा छ नि हैन, यस्तो थोप्लो दिएर यहाँ जस्तै यो चाहिँ शिरबिन्दु हो नि त, यो शिरबिन्दुको प्रयोग गरिन्छ। त्यतिमा फेरि छे र त्रलाई फेरि यहीँ ल्याइयो, यी छेलाई कसँग ङको प्रयोग गरिन्छ, छेको अगाडि पनि ङको प्रयोग गरिने रहेछ अनि त्रको अगाडि पनि नको प्रयोग गरिने रहेछ हैन। यसरी यी वर्णहरू नै पञ्चम वर्ण हुन् विद्यार्थी भाइ बहिनीहरू। ल त्यसै गरी म यहाँहरूलाई अब थोरै यसको बारेमा जानकारी गराउन चाहन्छु। पदयोग र पदवियोग। पदयोग भनेको पदहरू जोडिनु, पदवियोग भनेको पदहरू छुट्टिनु। हेर्नुहोस् है, कुन कुन शब्दहरूलाई जोडेर लेख्ने, कुन कुन शब्दहरूलाई छुट्याएर लेख्ने भन्ने हाम्रो नियम छ नि त हैन, व्याकरणको नियम छ नि त, त्यही अनुसार लेख्नुपर्छ भनेको। जस्तै नामयोगीलाई विभक्तिलाई नाम वा सर्वनामसँग एउटै डिकामा जोडेर लेख्नुपर्छ भन्ने हाम्रो नियम छ नि त हैन। हो, त्यसलाई जोडेर लेख्नुपर्ने शब्दलाई यदि हामीले छुट्याएर लेख्यो भने के हुन्छ? वर्ण विन्यासगत गल्ती हुन्छ हैन। के गल्ती हुने भयो? पदयोग र पदवियोगको गल्ती हुने भयो। जोड्नु पर्नेलाई छुट्याइयो, छुट्याउनेलाई जोड्ने हो। जस्तै संयोजकहरू छुट्टै लेखिन्छ हैन। नामयोगी दुईटा अक्षर भए पनि एउटै टिकामा नाम र सर्वनामसँग एउटै टिकामा जोडेर लेखिन्छ। जस्तै तिम्रो लागि कलम ल्याइदिएको छु भन्ने ठाउँमा हेर्नुहोस् है, अनि तिम्रो लागिलाई जोडेर लेखियो। किन? यो लागि भनेको नामयोगी हो, हैन? नामयोगीलाई यो सर्वनाम हो, हैन? अनि यस्तै त नाम वा सर्वनामसँग एउटै टिकामा जोडेर लेखिने भयो। जस्तै तिमीले बोलायौ र म आएँ, एउटा वाक्य मानौँ, हैन? अनि यसलाई यसरी छुट्याएर लेख्न हुन्छ? हुँदैन भाइ बहिनीहरू। यस्तो गर्दा यहाँनिर गल्ती हुन जान्छ। किन गल्ती हुन जान्छ? ले भनेको के हो? पहिला शब्द चिन्नु पर्यो। ले भनेको विभक्ति हो। विभक्तिलाई नाम वा सर्वनामसँग जोडेर लेख्नुपर्छ भन्ने नियम छ, हैन? तिमी भनेको सर्वनाम हो, सर्वनामसँग विभक्तिलाई जोडेर लेख्नु पर्यो नि त। अनि जोडेर लेख्नुपर्ने ठाउँमा यसरी लेख्नु पर्थ्यो नि त, तिमीले एउटै टिकामा लेख्नु पर्थ्यो नि त, हैन? हो, यस्तो लेख्नु सट्टामा यस्तो लेख्यो भने त्यो पनि मिस्टेक भयो। जस्तै अर्को हेर्नुहोस्, तिमी र म, तिमी र म बजार जाउँ भनियो भने यहाँ हेर्नुहोस् है, र एउटा अक्षर छ नि त, यहाँ दुईटा हुँदा पनि यहाँ दुईटा हुँदा पनि सँगै जोडेर लेखिया छ, फेरि यहाँनिर एउटा हुँदा पनि छुट्टै लेखियो। किन छुट्टै लेखियो? र भनेको संयोजक हो, संयोजकलाई नाम वा सर्वनामसँग जोडेर लेख्ने होइन, संयोजकहरू छुट्टै लेख्नुपर्छ भन्ने हाम्रो नियम छ, हैन? हो, त्यही अनुसार जाँदाखेरिमा, नियम अनुसार जाँदाखेरिमा यसलाई शुद्ध मानियो। जस्तै यसलाई पनि सँगै जोडेर लेखिदिएको भए के हुन्थ्यो हेर्नुहोस् त, तिमी र म बजार जाउँ। हेर्नुहोस् त, तिमी र म बजार जाउँ, मिल्छ यो? मिल्दैन नि त। के मिलेन यहाँनिर? के गल्ती भयो भन्नुहोस् त? वर्णविन्यासगत त्रुटि भयो। वर्णविन्यासगत पनि कुन? पदयोग र पदवियोगको गल्ती भयो, हैन? यो माथिल्लो वाक्य ठिक छ, यो वाक्य गलत छ। त्यसैले पदयोग भनेको शब्दहरूलाई जोडेर लेख्नु, पदवियोग भनेको छुट्याएर लेख्नु भनेको नियमअनुसार कुन कुन शब्दहरूलाई जोड्नुपर्ने छ त्यसलाई जोड्ने अनि नियमअनुसार छुट्याउनेलाई छुट्याउनु नै के हो त? पदयोग र पदवियोग हो भाइ बहिनीहरू। ल, अब म यहाँहरूलाई एउटा स्लाइडबाट देखाउँछु। आवश्यक परेको कुरा आफ्नो कपीमा टिपोट गर्न नभुल्नुहोस् है। ल ल विद्यार्थी भाइ बहिनीहरू, यतातिर हेर्नुहोस् एकचोटि। भाषाको सबैभन्दा सानो सार्थक एकाइलाई वर्ण भनिन्छ, हैन? सार्थक एकाइ हो, भाषाको सबैभन्दा सानो हो। अनि यही वर्णहरूको गल्ती नहुने गरी हेर्नुहोस् है, यही वर्णहरूलाई नै गल्ती नहुने गरी ठिक ठिक ठाउँमा मिलाएर राख्नुलाई वर्ण विन्यास भनिन्छ, हैन? कहाँनिर कुन वर्णलाई कसरी राख्ने भनेर त्यही क्रम अनुसार ठिक ठिक तरिकाले मिलाएर राख्नु नै के हो त? वर्ण विन्यास हो। कुनै वर्ण जस्तो बोलिन्छ त्यस्तै लेखिन्छ, याद गर्नुहोस् है। कुनै कुनै वर्ण जस्तो बोलिन्छ त्यस्तै लेखिन्छ भने कुनै वर्ण चाहिँ बोल्दा एक किसिमले बोलिने अनि लेख्दा अर्कै किसिमले लेखिने गरिन्छ, बुझ्नुभयो नि? कोही कोही वर्ण जस्तो बोल्यो त्यस्तै लेखिन्छ भने कोही कोही वर्ण बोल्दा एकातिर बोलिन्छ अनि लेख्दा अर्कोतिर लेखिन्छ, भनेको एउटा बोलिन्छ अर्को लेखिन्छ। हेर्नुहोस् है, जस्तै वकिल वन, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, वकिल, यसलाई ओजो लेखिया छ भन्दा उच्चारण गर्दा पनि ओजो भनिया छ। याद गर्नुहोस् त यो अक्षरलाई, ए के भनिया छ यहाँनिर? ओ लेखिया छ, बोल्दा पनि वकिल भनियो, हैन? ओ उच्चारण गरियो। तर यहाँनिर हेर्नु त वन भन्छौँ हामी, हैन? तर लेख्दा के लेखियो? वन लेखियो। भन्दाखेरि वन भन्ने, लेख्दाखेरि वन लेख्ने, कोही कोही शब्दहरू त्यस्तो रहेछ नि त, हैन? ए ल हेर्नुहोस् है, वकिल वन, ए वकिललाई यहाँ ओलाई ओजो भनियो, यहाँ ओलाई ब भनियो। वर्ण विन्यासले अर्थमा पनि भिन्नता ल्याउँछ, वर्ण विन्यासले अर्थमा भिन्नता ल्याउँछ नै, हैन? एकतिर लेख्ने ठाउँमा अर्कोतिर लेखियो, ह्रस्व दीर्घ फरक लेखियो, अक्षरहरू फरक लेखियो भने के हुन्छ? त्यसले दिने अर्थ फरक आउँछ नि त। अनि ल जस्तै बन्द छ र बन्द छ, हेर्नुहोस् है, वर्ण विन्यासले अर्थमा भिन्नता ल्याउँछ। कसरी भिन्नता ल्याउँदो रहेछ? बन्द छ र बन्द छ, यसको अर्थ याद गर्नुहोस् त, ख्याल गर्नुहोस् त। यसले के भनेको छ? बन्द छ। पदयोग र पदवियोगले यति फरक हुने रहेछ नि, हेर्नुहोस् है। बन्द छ के भनेको? खुल्ला छैन है, बन्द छ, आज पसल बन्द छ, हैन? यो घरको ढोका बन्द छ, हँ, खुल्ला छैन भन्ने अर्थ लायो यसले। भने यसले के भन्छ? बन्दै छ, तिम्रो पढाइ राम्रो बन्द छ, यो घर राम्रो बन्द छ, हैन?
बाटो बनाउँदैछ, यो बाटो असाध्यै राम्रो बन्दछ। यो बन्दछले के भन्यो? बन्दैछ है, सुधार छ है, राम्रो छ है, हुँदैछ भन्ने अर्थमा आयो नि त, हैन? बन्दछ, बन्छ भन्ने अर्थमा आयो नि त, बन्दछ। फेरि यो यसले के भन्यो? बन्दछ भनेको यसले ढोका बन्द छ भन्ने अर्थमा आयो। यसरी यसले यो डीको एउटै दिँदा र फरक दिँदाखेरि अर्थमा फरक आएको छ नि त। त्यस्तै दिन दिन ह्रस्व र दीर्घ लेख्ने बित्तिकै यो दिनले के हुन्छ? ह्रस्व दिनले 24 घन्टाको समयलाई बुझाउँछ, हिजो आजको दिन भन्ने अर्थ लाग्छ। तर यो दिनले, दीर्घ दिनले के बुझाउँछ? गरिब दुखी भन्ने बुझाउँछ, हैन? होइन त? फरक आयो नि त ह्रस्व दीर्घ लेख्ने बित्तिकै। आखिर उही छ, हेर्नुहोस् त, अक्षरहरू उही छ, इकार पनि यसलाई यताबाट दिएको यसलाई यताबाट दिएको मात्रै फरक, अरू केही पनि छैन। ह्रस्व र दीर्घ इकार मात्रै फरक। त्यति ह्रस्व र दीर्घ दिने बित्तिकै त्यसले ल्याउने अर्थमा कति भिन्नता भयो, बुझ्नुभयो नि? यसरी वर्णविन्यासले हेर्नुहोस् है, यसरी के हुने रहेछ वर्णविन्यासमा? थोरै ह्रस्वमा दीर्घ, दीर्घमा ह्रस्व हुने बित्तिकै पनि त्यसले ल्याउने अर्थमा विविधता ल्याउने, त्यसले ल्याउने दिने अर्थमा भिन्नता ल्याउने हुन्छ, हैन? ल, त्यसै गरी वर्णहरूलाई व्यवस्थित किसिमले नमिलाइकन राख्ने वा प्रयोग गर्ने गरेमा, हेर्नुहोस् है, नमिलाइकन राखियो अथवा नमिलाइकन प्रयोग गरियो भने त्यसको अर्थको अनर्थ हुन जान्छ, हैन? जस्तै यो दिन लेख्न खोज्नु भएको छ तपाईँले, म आजको दिन तिमीसँग बस्छु भन्ने अर्थमा हजुरले यो दिन लेख्नुभयो भने के हुन्छ? यहाँनिर मिस्टेक हुने भयो नि त अर्थ, हैन? म आजको दिन गरिबहरूसँग दुखीहरूसँग बस्छु भन्ने अर्थ लाग्यो, तर हजुरले के भन्न खोज्नु भएको? म आजको दिन हजुरसँग बस्छु भन्नुभएको। हेर्नुहोस् है, यतिले फरक गर्यो नि त। त्यही भनेको यहाँनिर वर्णहरूलाई व्यवस्थित किसिमले नमिलाइकन राख्ने वा प्रयोग गर्ने गरेमा अर्थको अनर्थ हुन जाने तथा भन्न खोजेको कुरा पनि नबुझिने हुन सक्छ। हामी एकतिर भन्न खोजिरहेछौँ, अर्कोतिर हुने हुन सक्छ। तसर्थ व्याकरणमा वर्णविन्यासको महत्त्वपूर्ण स्थान रहेको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् है, अब वर्णविन्यासको असाध्यै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ भाषामा, है, व्याकरणमा वर्णविन्यासले ठुलो भूमिका खेलेको हुन्छ। अर्थको अनर्थ हुन जान्छ, एकतिर बोलेको कुरा अर्कोतिर बुझिन जान्छ, हैन? त्यसैले वर्णविन्यासलाई एकदम याद गर्नुपर्ने हुन्छ। ल, अब म भाइ बहिनीहरूलाई पञ्चम वर्णतर्फ लैजान चाहन्छु है। पञ्चम वर्ण हेर्नुहोस् त, मैले अघि भनिसकेँ, ङ, य, अण, न, म, हैन? यी वर्णहरू के हुन्? पञ्चम वर्ण हुन्, हैन? यी वर्णहरू के रहेछन्? पञ्चम वर्ण रहेछन् यिनीहरू। तत्सम शब्दमा याद गर्नुहोस् है, फेरि यहाँ यो कुरा ख्याल गर्नुहोस् है। तत्सम शब्दमा ए, र, ल, ओ, स, स, स अथवा स, ख, स, ह अनि ज्ञ वर्णका अगाडि शिरबिन्दु हुन्छ। मैले अघि भनिसकेँ नि, ए भन्दा अगाडि हामी के आछ? पञ्चम वर्णमा आछ नि त। क, ख, ग, घ पछि ङ, च, छ, ज, झ पछि यौ, ट, ठ, ड, ढ पछि अण, त, थ, द, ध पछि न, प, फ, ब, भ पछि म आउँछ भनेर मसम्मको कुरा गरिसकियो। अनि फेरि अनि ए, र, ल, ओ, स, ख, स, ह अनि ज्ञ, छे र तरलाई हामीले अघि कहाँ राखियो? छेलाई क, ख, ग, घ को हैन ङ वर्ण अन्तर्गत राखिएछ। अनि फेरि त्रलाई त वर्ण अन्तर्गत, त, थ, द, धमा अन्तर्गत राखिएछ। अनि यहाँ यिनीहरूको अगाडि फेरि शिरबिन्दु हुन्छ, शिरबिन्दु थुप्लो हैन, थाहा छ नि शिरबिन्दु भनेको यो हैन, यसलाई शिरबिन्दु भन्छ नि त, यसको प्रयोग हुन्छ। यो फेरि केमा? तत्सम शब्द। याद गर्नुहोस् है, तत्सम शब्द भनेको बुझ्नुभयो नि हैन, के हो तत्सम शब्द भनेको? संस्कृतबाट नेपालीमा जस्ताको तस्तै आएका शब्दहरू तत्सम शब्द हुन् विद्यार्थी भाइ बहिनीहरू। संस्कृतबाट नेपालीमा रूप फेरिएर आएका शब्दहरू तद्भव शब्द हुन्। अनि संस्कृत बाहेक अन्य भाषाबाट नेपालीमा आएका शब्दहरू हुन्छन् नि, ती शब्दहरूलाई के भनिन्छ? आगन्तुक शब्द भनिन्छ। त्यसैले अब तत्सम शब्द भनेको के रहेछ? संस्कृतबाट नेपालीमा जस्ताको तस्तै आएका शब्दहरू यी तिनीमा यसरी प्रयोग गरिन्छ। ल, अब म यहाँहरूलाई अर्को देखाउन जाँदैछु। यहाँ हेर्नुहोस् त, ए क, ख, ग, घ अनि छे भन्दा अगाडि ङको प्रयोग गरिन्छ हैन, मैले अघि पनि भनिसकेँ। जस्तै यहाँ हेर्नुहोस् है, अङ्क क आयो नि त यहाँ, क भन्दा अगाडि ङको प्रयोग गरियो। शङ्ख, ख भन्दा अगाडि ङको, अङ्ग ग भन्दा अगाडि ङको, सङ्घर्ष ए घ भन्दा अगाडि ङको प्रयोग आयो हैन, संक्षेप ए छेप छेत्री छ भन्दा अगाडि पनि ङको प्रयोग आयो, आउँदो रहेछ नि त। क, ख, ग, घ, छ भन्दा अगाडि ङको प्रयोग गरिने रहेछ। त्यसै गरी च, छ, ज, झ भन्दा अगाडि यौको प्रयोग गरिन्छ हैन, च, छ, ज, झ भन्दा अगाडि यौको प्रयोग गरिन्छ। जस्तै सञ्चालन ए हैन? च आछ यहाँनिर, च भन्दा अगाडि यौ आछ, लान्छना छ आछ, यहाँ यौ आयो, यी सञ्जय यी ज आयो, यहाँ यौ आयो, व्यञ्जन यहाँ पनि ज आयो। यसरी प्रयोग गरिने रहेछ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी ट ठ ड ढ भन्दा अगाडि अणको प्रयोग गरिन्छ, हैन? जस्तै घण्ट, कण्ठ, दण्ड, पण्डित, देख्नुभयो नि, ट ठ ड ढ आयो नि त, त्योभन्दा अगाडि ट ठ ड ढ भन्दा अगाडि अणको प्रयोग गरिन्छ भन्ने नियमअनुसार यो मिल्यो नि त। ल, त्यसै गरी त थ द ध न अनि त्र भन्दा अगाडि के को प्रयोग गरिने रहेछ त? न को प्रयोग गरिने रहेछ। त थ द ध अनि त थ द ध त थ द ध न अनि त्रको भन्दा अगाडिपट्टि। जस्तै दन्त पन्थ, यहाँ हेर्नुहोस् है, त थ आयो नि त यहाँ, दन्त पन्थ मन्द गन्ध, त थ द ध, धको अगाडि सबै न न आछ नि। उन्नति त भन्दा अगाडि, मन्त्री त्र भन्दा अगाडि, यहाँ न भन्दा अगाडि आछ उन्नति, उन्नति न कहाँनिर आयो? उन्नति, हैन? न भन्दा अगाडि पनि नकै प्रयोग गरियो यहाँनिर। ए त्यसैले त थ द ध न अनि त्र भन्दा अगाडि नको प्रयोग गरिनेछ विद्यार्थी भाइ बहिनीहरू। ल, त्यसै गरी प फ ब भ भन्दा अगाडि मको प्रयोग गरिन्छ। हेर्नुहोस् त, प फ ब भ भन्दा अगाडि मको प्रयोग गरियो, हैन? जस्तै सम्पन्न, ए प आयो नि त यहाँ, प भन्दा अगाडि म आयो। पम्फा फ आयो नि त, फ भन्दा अगाडि म आयो। सम्बन्ध ब को अगाडि आयो, सम्भावना भ को अगाडि आयो, सम्मान म को अगाडि आयो, हैन? म को अगाडि पनि मकै प्रयोग गरिने रहेछ। याद गर्नुभयो नि के के? प फ ब भ अनि म भन्दा अगाडि पनि के को? मकै प्रयोग गरिन्छ विद्यार्थी भाइ बहिनीहरू। ल, पञ्चम वर्णको बारेमा यहाँहरूले सामान्य जान्नुभयो, हैन? कुन वर्णलाई कहाँनिर लेख्ने भनेर। ल, अब यसपछि म यहाँ लैजाँदैछु पदयोग र पदवियोगतर्फ। यस बारेमा पनि मैले सामान्य जानकारी दिइसकेँ, हैन त? आवश्यक परेको कुरा आफ्नो कपीमा टिपोट गर्न नभुल्नुहोस् है, हजुरहरू टिपोट गर्दै जानुहोस्। ल, अनि पदयोग र पदवियोग सम्बन्धी नियमतिर जाउँ हामी फेरि। ल हेर्नुहोस् है, पदहरू जोडिनेलाई पदयोग, हैन? जोडिएर लेख्नुलाई पदयोग, छुट्याएर लेख्नुलाई पदवियोग भनिन्छ, हैन? हो नि त। ल, पदयोग हेर्नुहोस् है, उपसर्ग र प्रत्यय। पदयोग भनेको जोडिने। अब कस्तो कस्तो शब्दमा जोडिन्छ त, जोडेर लेख्ने त, याद गर्नुहोस् है, उपसर्ग र प्रत्यय। उपसर्ग र प्रत्यय भनेको थाहा छ नि यहाँलाई, हैन? मूल शब्दभन्दा अगाडिपट्टि आएको उपसर्ग हो, मूल शब्दभन्दा पछाडिपट्टि आएको प्रत्यय हो नि त। त्यसलाई के गरिने रहेछ? जोडेर लेखिने रहेछ। जस्तै यहाँ हेर्नुहोस् है, प्रचार, प्र प्लस चार के बन्या छ? प्रचार बन्या छ नि त। भनेपछि यो प्र के हो? उपसर्ग हो, उपसर्ग हेर्नुहोस् है। अनि यो चार के हो? मूल शब्द हो, मूल शब्द हो। अनि अब यहाँ हामीले नियमअनुसार के भन्ने हो? यो उपसर्ग र प्रत्ययलाई भनियो नि, यो उपसर्ग हो, परा प्लस जय, यहाँ पनि उपसर्ग परा उपजय लाग्छ। अब यहाँ भुलक्कड जस्तै अर्को एउटा प्रत्ययलाई देखाउँछु म, भुल प्लस अक्कड। यहाँनिर फेरि यो के हो? यो प्रत्यय हो। हेर्नुहोस् है, यो प्रत्यय हो, यो के हो? मूल शब्द हो। ए यो भुल, भुल मूल शब्द हो अनि अक्कड प्रत्यय हो, यहाँनिर प्रत्यय लाएर जोडियो। अनि भुलक्कडलाई हामीले कसरी लेखियो? यी एउटै डिकामा जोडेर लेखियो नि त। यी अब यहाँको यो प्रचारलाई एउटै डिकामा जोडेर लेखियो नि, भनेपछि के रहेछ? उपसर्ग र प्रत्ययलाई जोडेर लेखिन्छ। जस्तै झापा प्लस ली झापाली, हैन? जोडेर लेखियो नि त, एउटै टिकामा जोडेर लेखियो नि त। यहाँ नियमअनुसार यो उपसर्ग र प्रत्ययलाई जोडेर लेखिन्छ। त्यसै गरी विभक्ति र नामयोगी। विभक्ति भनेको थाहा छ नि यहाँहरूलाई, हैन? नाम वा सर्वनामसँग एउटै टिकामा जोडिने ले, लाई, बाट, देखि, कोकाकी, रोरारी, नोनानी, मा आदिलाई विभक्ति भनिन्छ, हैन? ल, त्यस्तै गरी अनि नामयोगी पनि नाम वा सर्वनामसँग एउटै टिकामा जोडेर लेखिन्छ। लागि, निम्ति, तिर, तर्फ यी नामयोगी हुन्। जस्तै रामले, यहाँनिर के आयो? यी विभक्ति आयो नि त, यो विभक्ति हो नि त, देशको विभक्ति हो नि त। यी नाम, राम भनेको नाम हो, ले भनेको विभक्ति हो। यो नामसित विभक्ति जोडेर आयो। यहाँ पनि देश भनेको नाम हो, को भनेको विभक्ति हो। अनि नामसित विभक्ति एउटै ढोकामा, एउटै डिकामा जोडिएर आयो, हैन? त्यसै गरी कोठाभित्र यो नामयोगी आयो, यहाँ छानामाथि नामयोगी आयो, भित्र माथि नामयोगी हो नि त, नामयोगीलाई पनि जोडेर लेखिने रहेछ भाइ बहिनीहरू।
त्यसै गरी समास र द्वित्व याद गर्नुहोस् है। समास भनेको फेरि दुई या दुईभन्दा धेरै शब्दहरूलाई जोडेर एउटै बनाउनु चाहिँ समास हो है विद्यार्थी भाइ बहिनीहरू, याद गर्नुहोस् है। समास भनेको दुई या दुईभन्दा धेरै शब्दहरूलाई जोडेर एउटै बनाउनु समास हो। हो त्यसरी बनाएको शब्दहरू पनि सँगै लेखिने रहेछ। अनि त्यसै गरी द्वित्व भनेको फेरि दोहोरिने, हेर्नुहोस् है, समासकै दोहोरिने समास चाहिँ हो है। जस्तै राजदरबार, राजाको दरबार हो है, यहाँनिर याद गर्नुहोस् है, राजाको दरबार राजदरबार बनेको समास भएर बनेको शब्द हो यो, याद गर्नुहोस् है। जेठो जेठो र बाटो जेठो बाटो ए, अनि झगडा झगडा झै झगडा भएको यहाँनिर ए, खेत खेत खेतै खेत भएको ए, द्वित्व भएको खेत खेत खेतै खेत हैन, खेत खेत द्वित्व भनेको दोहोरिने हो नि त, दोहोरियो नि त त्यहाँनिर। अनि खेत खेत खेतै खेत, झगडा झगडा झै झगडा, दोहोरिएको यो पनि द्वित्व भएर बनेको शब्द हो। त्यसै गरी अकरण बुझाउने न, हेर्नुहोस् है, अकरण, अकरण भनेको हुन्न, गर्दिन, खान्न भनेको हो नि त। अकरण बुझाउने न, जस्तै अकरण बनाउँदाखेरि सुरुमा नलाएर, बिचमा नलाएर, अन्तिममा नलाएर अकरण बन्छ नि त। जस्तै यी नजाने, जाने, नजाने हैन, जानेको अकरण नजाने, यी एउटै टिकामा जोडियो। लेखेछको लेखेनछ हैन, अकरण भन्दा लेखेनछ भन्दा न यहाँनिर बिचमा आयो, जोडिएर आयो। भन्छको भन्दैन, यी भन्दैन न आयो नि त पछाडि, यहाँ सुरुमा आयो न, यहाँ बिचमा आयो, अनि यहाँ पछाडि आयो हैन। ल त्यसै गरी सबै संयुक्त क्रियाहरू खाइसकेछ, आउनुहोला, जानुहुन्छ, पढ्नुपर्छ, यिनीहरू पनि एउटै टिकामा जोडेर लेखिन्छ। अनुकरणात्मक शब्दहरू भइहाल्यो। अनुकरणात्मक भनेको नक्कल गर्ने शब्दहरू, जस्तै सललल, गर्लाम गुर्लुङ, पिल पिल, रमरम हैन, यिनी पनि एउटै टिकामा जोडेर लेखिन्छ। त्यसै गरी नामपदका अगाडि आउने लाल, प्रसाद, नाथ, मान यी शब्दहरू जोडेर लेखिन्छ, याद गर्नुहोस् है। जस्तै रामलाल, ती लाल आयो नि त हैन, जोडेर लेखियो नि त। अनि श्याम प्रसाद, यी प्रसादलाई पनि जोडेर लेखिने रहेछ, याद गर्नुहोस् है। कसैको नाम लेख्दाखेरिमा हुन्छ नि, जोडेर लेख्ने होला कि छुट्याउने होला कि भन्ने कन्फ्युज हुनसक्छ नि हैन। यी लाल, प्रसाद, नाथ, मान यस्ता हुन्छ नि, यिनी जोडेर लेख्नु पर्ने रहेछ। यी रामलाल, यी श्याम प्रसाद, दिनानाथ हैन, पहलमान, मान यिनी जोडियो। यी शब्दहरू, यी लाल, प्रसाद, नाथ, मान यी शब्दहरू के हुने रहेछ, जोडेर लेख्नु पर्ने रहेछ विद्यार्थी भाइ बहिनीहरू। ल अब म यहाँहरूले पदयोग सम्बन्धी हैन कुन कुन शब्दहरूलाई जोडेर लेख्नुपर्छ त भन्ने कुराहरू चाहिँ यहाँहरूलाई जानकारी भइसक्यो। त्यसैले म अब पदवियोगतर्फ जान चाहन्छु। वाक्यका हरेक शब्दहरू आफैमा पदवियोग हुन्छन्। हेर्नुहोस् है, सबै शब्दहरू एकै ठाउँ एउटै टिकामा जोडेर लेखिन्छ र हरेक शब्द जस्तै राम घर जान्छ, हामी छुट्टा छुट्टै लेख्छौँ नि त हैन। राम घर जान्छ, म घर जान्छु अनि आउँछु, हेर्नु त, म छुट्टै, घर छुट्टै, जान्छु छुट्टै, अनि छुट्टै, आउँछु छुट्टै हैन। यसरी वाक्यका हरेक शब्दहरू आफैमा छुट्टा छुट्टै लेखिन्छ। त्यसै गरी विभक्ति पछि आउने नामयोगी, हेर्नुहोस् है, विभक्ति पछि जस्तै मेरो पछि, मेरो विभक्ति हो नि त, रो विभक्ति हो नि त यहाँनिर हैन, को काकी रो रारी नो नानी विभक्ति हो नि त, ममा रो विभक्ति लाएर मेरो बन्या नि त यहाँनिर हो। यो विभक्ति पछि आउने के नामयोगी, आखिर यो नामयोगी त हो नि पछि, तर पनि यो विभक्तिभन्दा पछि आएको कारणले यसलाई छुट्टै लेखिन्छ। कोठादेखि बाहिर, ए देखिबाट भन्ने के हो, देखिबाट भन्ने पनि के हो, विभक्ति हो, पञ्चम विभक्ति हो नि त। अनि विभक्ति हो यो हो भने अनि यो बाहिर नामयोगी भए पनि यसलाई छुट्टै लेखिएछ। त्यसदेखि बाहेक देखि विभक्ति हो, विभक्ति यहाँ विभक्तिभन्दा पछि आएको कारणले यो नामयोगी भए पनि बाहेक नामयोगी भए पनि छुट्टै लेखिन्छ। त्यसै गरी अर्को निपातहरू छुट्टै लेखिन्छ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् है, पदवियोग अन्तर्गतको कुरा गर्दैछौँ हामी। निपातहरू लौ त नि, ए त यो छुट्टै लेखियो, अब त खेलौ न ए। ल संयोजक, ल भाइ बहिनीहरू यता हेर्नुहोस् त, संयोजक हेर्नुहोस् है, संयोजकहरू पनि के गरिन्छ, छुट्टै लेखिन्छ। जस्तै र आयो नि, ऊ गयो र खेल्न थाल्यो, ए र आयो। अनि न तिमी गयौ, न म गएँ, यहाँ आयो नि न, न आयो नि, यसलाई पनि के गरिन्छ त, छुट्टै लेखिन्छ। ल त्यस्तै गरी पक्ष जनाउने शब्दहरू, पक्ष जनाउने शब्दहरू पनि के गरिन्छ, छुट्टै लेखिन्छ। जस्तै जाँदैछ, गएको थियो हैन, लेखेको थिएँ हैन, यसले पक्ष जनाएको छ नि त हैन। यसले जाँदैछ र काम हुँदैछ, भइरहेको छ भन्ने अवस्था बुझाछ। त्यसै गरी गएको थियोले काम पुरा भएको भन्ने अवस्था बुझाछ। अनि यसले लेखेको थिएले पनि काम पुरा भइसकेको छ भन्ने अवस्था बुझाछ, पक्षलाई बुझाछ नि त, त्यसैले यो पनि छुट्टै लेखिन्छ। नु र न पछि आउने क्रियापद हेर्नुहोस् है, जानु छ, ए छ छुट्टै लेखियो, हेर्नु छ, भन्न सक्छ, ए रिसाउन सक्छ, नु र न आछ नि, यो पछि आउने न अनि नु, नु, न, यो पछि आउने क्रियापदहरू पनि छुट्टै लेखिन्छ विद्यार्थी भाइ बहिनीहरू। ल, अब त्यसपछि यहाँहरूले पदयोग र पदवियोगको बारेमा हामी छलफल गरिसक्यौँ हैन। पदहरूलाई कुन कुन पदहरूलाई जोडेर लेखिन्छ, कुन कुन पदहरूलाई छुट्याएर लेखिन्छ भन्ने कुरा बारेमा पनि छलफल गरियो। त्योभन्दा अगाडि हामी पञ्चम वर्णको पनि छलफल गऱ्यौँ हैन त। ल, अब म यहाँहरूलाई एउटा कक्षा कार्य गराउन चाहन्छु। आफ्नो कपी झिकेर फटाफट लेखिहाल्नुहोस् है। ल हेर्नुहोस् त, पदयोग र पदवियोग मिलाएर लेख्नुहोस्। हेर्नुहोस् है, पदयोग र पदवियोग मिलाएर लेख्नुहोस्। जस्तै रामको उपचार गर्दा डाक्टर पनि डरायो रे। हेर्नुहोस् है, एउटा वाक्य याद गर्नुहोस् है। ल, यसलाई अब पदयोग र पदवियोगको नियमअनुसार मिलाएर लेख्नुहोस् त। यहाँहरूले लेखिसक्नुभयो हैन। ल, अब हेर्नुहोस् त के हो कसरी, रामको उपचार गर्दा डाक्टर पनि डरायो रे हैन, यसरी हुने भयो। ल विद्यार्थी भाइ बहिनीहरू, अब म यहाँहरूलाई एउटा कक्षा गृह कार्य दिन चाहन्छु। ल हेर्नुहोस् त, पदयोग र पदवियोग मिलाएर लेख्नुहोस्। ल यहाँहरूले आफ्नो कपीमा टिपोट गर्नुहोस् है। एउटा वाक्य छ यहाँ, को भन्दा को कम भन्ने कथा पढ्दा पढ्दै रात पनि बितेछ। यहाँ जोडिन पर्ने शब्दहरूलाई छुट्याइएका छन्, छुट्याउन पर्ने शब्दहरूलाई जोडिएका छन् हैन। कहाँनिर कस्तो छ हजुरहरूले ख्याल गरेर पदयोग र पदवियोगको नियमअनुसार शुद्ध बनाउनु होला है। आफूले भने न लेख्न नै जानियो न राम्ररी पढ्न नै जानियो हैन, अरूले लेखेकोमा कति रिस गर्नु हैन। एउटा यो वाक्यलाई पदयोग र पदवियोगको नियमअनुसार शुद्ध बनाएर ल्याउनु होला भाइ बहिनीहरू। ल, यतिन्जेलको कक्षामा हैन मसित सँगसँगै बसेर मलाई साथ दिनुभयो, मैले बोलेका कुराहरू सुनिदिनुभयो हैन, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै भोलि फेरि श्रीनगर टेलिभिजनबाट प्रसारण हुने टेलिभिजन पाठशाला कार्यक्रममा यसै समयमा भेट्ने बाचा गर्दै आजको लागि भने म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।